हजुरले त्यहाँ के भन्नुभयो? मनसाय मार्ने, मनसाय मार्ने नियत नभए तापनि कर्तव्य जान भएको छ। जब कर्तव्य जान हुन्छ अनि मार्ने मनसायले नै कर्तव्य जान हुन्छ। यदि हामी भन्छौँ आवेश प्रेरित भन्छौँ भने फेरि त्यो दफा चेन्ज हुन्छ। यस विषयमा हजुर पनि कानुनको विद्यार्थी छन्, धेरैजना हुनुहुन्छ। आवेश प्रेरित भनिदियो भने त्यो 177 होइन हजुर। दफा 177ले त कर्तव्य जान उसले आपराधिक मनसाय राखेर आपराधिक कार्य गरेको छ, केले पुष्टि हुन्छ? किनभने 9 बजे 10 बजेदेखि सुरु गरेर 2 बजेसम्म मारेको छ, कुटेको छ बारम्बार, पहिला तपाईँको ढोकानिर, त्यसपछि तपाईँको बेडनिर, त्यसपछि कलनिर, त्यसपछि टोयलेटनिर बारम्बार मारेको छ। कुनै व्यक्तिले आवेश आयो भने एकचोटि दुईचोटि हिर्काउँछ, सक्यो। तर आवेश प्रेरित होइन हजुर, यो मनसाय नियत नै थियो। एक त श्रिया म बोलेपछि हजुरले बोल्नु होला सर, म 2 मिनट 3 मिनट अझै लिन्छु। यसमा मनसाय थियो, किन भन्दाखेरि आपराधिक मनसाय र आपराधिक कार्य दुईटैको कोरिलेसन भएपछि मात्रै कुनै कुराको जस्टिफाइड रिजल्ट हुन्छ। अङ्ग्रेजीमा एक्टस रिया र मिन्स रियाको कोरिलेसन हुनु पर्यो। हामी कानुनी तर्क राख्दाखेरि त्यो हुनु पर्यो। हजुरले भन्नुभयो मनसाय त थिएन तर आवेश प्रेरित भयो र अमानवीय तरिकाले यहाँ कर्तव्य जानुभयो। फेरि अर्को कुरा आयो अमानवीय तरिका। अमानवीय तरिका भन्दाखेरि क्रूर हो कि क्रूर हत्या हो भने आजीवन कैद हुन्छ। यदि क्रूर हत्या हो भने आजीवन कैद। क्रूर कहाँबाट? हजुरको बोलीमा अमानवीय आयो नि, त्यो अमानवीयले गर्दा क्रूर हो कि क्रूर भयो भने फेरि 170 होइन, त्यो भनेको आजीवन कैद हो। कर्तव्य जानको 170लाई के भन्छ? जम्मा 25 वर्ष जन्म कैद भन्छ। तर क्रूर हत्या प्रेरित भयो भने त्यो के हुन्छ? आजीवन कैद, नमरुन्जेलसम्म कारागारभित्र बस्ने।
विषयमा त्यो मैले भन्न खोजेँ सुरुमा। त्यसपछि त्यहाँ द्वन्द्व बढेपछि त सबै मिलेर अब त्यो निर्मम कुटपिट गरेको छ। त्यसपछि यहाँ मनसायको विषयमा शङ्कै छैन, त्यो मार्ने नै मनसायले कुटपिट हुँदै इभन त्यसपछि त्यहाँ माथि देखिन्छ भनेरै होला यिनीहरू तल लगे, तर फुटेज नभएको ठाउँमा लगेर थप कुटपिट भएको अवस्था छ। त्यहाँको चाहिँ फुटेज छैन होइन। मान्छे त अब यिनीहरू लगे, त्यसपछि त्यो कलैया सिटीमा लग्यो, हस्पिटल पुग्दा कलैया हस्पिटल अर्को प्रादेशिकमा पुग्दा चाहिँ यिनीहरू डेड बडी पुऱ्याएको थियो। तर हस्पिटलमा अझ उपचार गर्नु लागि डक्टरले त्यसलाई त्यो एन्टिमोर्टम होइन, त्यो एन्टी के रिगर्स मोर्टिस भन्छ, त्यो मरेपछिको त्यो सिम्टम्सहरू शरीरमा देखिसकेको, यो त केही घन्टा अगाडि मरिसकेको लास डक्टरले भने, डक्टर तुरन्त पुलिसलाई भने, हामी तुरन्त एक्सन गऱ्यौँ होइन।
रिगर्स मोटिभ।
तपाईँहरूलाई मेरो सर्टकटमा चाहिँ यो एउटा सुधार केन्द्रभित्र भएको पाशविक टाइपले मारेको छ, त्यो देखिन्छ नि त। त्यो तपाईँले पनि बोल्ने कुरो, मैले बोल्नको लागि त सिनले त्यो सिन देखेर बोलेको हो नि त। त्यहाँ दुईजना मात्रै हानाहान गर्दा रिसमा हान्दा गर्दा एउटाले बढी कुटेर मरेको अवस्था होइन नि त। त्यो त समूहले मिलेर लडाइँ लडाइँ त्यहाँबाट त्यहाँ बोल्ने त्यहाँ अरूले भन्छ, त्यसपछि तल लगेको, तल के गर्दा तल त जिउँदै लगाएको छ त, कुट्दै लगाएको छ। तल लगाएपछि पनि अब मान्छेको मृत्यु भइसकेको छ। त्यसो भए यसको अनुसन्धानमा तपाईँहरूले चासो नराखे भने तपाईँहरू सुते पनि हामी अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछौँ। तपाईँहरू सुते पनि, तपाईँहरू आफ्नो काममा हराउनु भए पनि यस अनुसन्धानलाई केही फरक पर्दैन, हामी अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछौँ। कसुरदार मान्छे आज खुलेका बाहेकका कोही छन् भने पनि हामी कसैलाई छोड्दैनौँ।
भनाइ चाहिँ अब हामीमाथि शङ्का नगरिदिनुहोस्। हामीलाई कसैको केही प्रभाव दबावले हामीलाई अर्थ राख्दैन। यहाँ बस्नु र नबस्नु हाम्रोसँग सरकारी रहँदैन। हामी सल्लाह पनि गरेका छौँ, दुईजनाको ट्युनिङ पनि मिल्दो रहेछ अहिले। अझ इलेक्सन ओरिएन्टेडै हामी काम गर्छौँ। अब अहिले राम्रो पक्ष भनेको अघि भनिसक्नु भएको छ, अब सिसिटिभी फुटेज हाम्रो नियन्त्रणमा आइसकेको छ, 7 जना भित्र परिसकेका छ। फरार पनि हामी चाँडोभन्दा चाँडो त्यसलाई समाउने कुरा गर्छौँ र पत्रकार सम्मेलन गर्ने कुरा शिवनाथ सरले भन्नुभएको थियो। प्रहरीको एउटा निश्चित अनुसन्धानको एउटा प्रक्रिया कोर्स पुरा भएपछि पत्रकार सम्मेलन गरिन्छ।